एक्टिङ जर्नी कस्तो थियो तपाईँको र कहाँबाट सुरु भयो भनौँ न?
एक्टिङ त अब बच्चैदेखि इन्ट्रेस्ट थियो मलाई, तर अलिकति मच्योर एजबाट मलाई रियलाइज भएको भनेको चाहिँ यो ब्याचलर्स पछि, ग्रेजुएसन पछि हो।
हजुर,
त्यसपछि चाहिँ अनि मैले निरन्तरै यस फिल्डमै गर्ने सोचेर अनि अहिलेसम्म जस लागि नै रहेको छ। इन्ट्रेस्ट त मलाई सानैदेखि नै थियो।
स्कुल पढ्दादेखि नै?
काइन्ड अफ साथीहरूसँग बस्ने, आफ्नो एउटा स्टोरी टेलिङ गर्ने होइन, इमेजिनेसनको हुन्छ कि फ्यान्टासी कहाँ कहाँ हुन्छ, सबै ग्रुप साथीहरूलाई इन्क्लुड गरेर कास्ट गरेर यसरी नै ग्रुपमा बसेर अनि ल है बल उडेर आयो हान्यो यताउति, तर उनीहरूले लिटरली त्यो फिल भइरहेको छ, आफूले इन्जोय गराइरहेको छ होइन।
हजुर,
त्यहीँबाट सुरुवात भएको थियो। अनि पछि आएर ब्याचलर्स सकेपछि चाहिँ okay I have to listen myself भनेपछि चाहिँ अनि म त्यसपछि लागेको थिएटर जोइन गरेँ। अनि अहिले हेर न यहाँ बसिरहेको छु, गफ गर्दैछु।
थिएटर जोइन गरेको चाहिँ कति भयो तपाईँले?
भयो 2017
17तिर।
हो, 2017मा मैले जोइन गरेको, आफ्टर ग्रेजुएसनै जोइन गरेको मैले। र अनामनगरमा गिया भन्ने थियो, गिया डिस्कभर your self भन्ने, त्यहीँ गरेको मैले।
अनि दाइको मैले के अरे तपाईँले त्यो एक्टिङ सिक्दै गर्दाखेरि त्यो जुन बच्चा बेलादेखि गर्छु भन्नुभयो नि त, तपाईँले कहिले हेर्नुभयो मैले चाहिँ एक्टिङ कस्तो गर्दो रहेछु भनेर? तपाईँले भिडियो आफैले भिडियो बनाएर कहिले हेर्नुभयो?
त्यो त 8 क्लासमै गरेको थिएँ मैले।
गर्नुभयो?
त्यतिखेर चाहिँ यस्तो मलाई साथी याद छ, त्यो 8 क्लासमा हाम्रो त्यो फोनमा हामीले यत्तिकै इम्प्रोभाइज गरेरै सिनहरू डेभलप गरेको थियो कि बुद्ध चाहिँ डोल्पामा जन्मेको हिसाबको होइन, अनि फ्यान्टासी चिजहरू आफैले मैले डिरेक्ट गरिरहेको छु, साथीले खिचिरहेको छ, कमान्ड दिइरहेको छु मैले, अनि मेरो साथीहरूलाई त्यो ब्लकिङहरू चिज दिएर सेल्फ के के आउँछ भन्न लगाएर त्यो त्यतिखेरै हेरेको थिएँ, मजा लागेको थियो।
रमाइलो हुन्छ त्यो गर्दाखेरि, आफूले आफूलाई इन्ट्रेस्ट भएको कामहरू गर्दाखेरि त्यो पनि यत्तिकै रमाइलो हुन्छ नि।
एकदमै। तर थाहा चाहिँ पाउनु पऱ्यो मलाई केमा इन्ट्रेस्ट छ भन्ने चिज, जो कोहीले चाहिँ थाहा पाउँदैन अनि भड्किन्छ।
थाहा पाएर अगाडि बढ्न पायो भने चाहिँ।
थाहा पाएर आफ्नो इनर कलिङलाई थाहा पाएर उसले काम गर्दै गयो भने चाहिँ जुनै पनि बाधा आउँछ, स्ट्रगल आउँछ, सायद उसले त्यो मजाले ट्याकल गर्छ होला। उसको हिसाबले काम गर्दैछ नि त हो। कसैको प्रेसर त एभ्री ठाउँमा हुन्छ कि, एभ्री फिल्डमै हुन्छ नि त। हामी चाहिँ आर्ट भन्ने बित्तिकै ए रमाइलो छ यहाँ भन्ने हुन्छ, तर यहाँ पनि त स्ट्रगल छ, यहाँ पनि प्रेसर छ सबै चिज। तर किन हामी यसमा चाहिँ स्टक भएर बसिरहेको छ भन्दाखेरि चाहिँ हामी मन पराउँछौँ, काम गर्छौँ। जो कोही पनि आर्टमा आउँदाखेरि चाहिँ स्टिल they don't know कि मलाई यसले चाहिँ एउटा आउटर एटमोस्फियरले मलाई एट्र्याक्ट गरे हो कि मलाई आफैले आफैले खुब बुझ्नलाई खोज्नलाई आएको हो भन्ने कुरा। एकखेप त्यो थाहा पायो भने चाहिँ सायद राम्रै हुन्छ, जुनै फिल्डमा उसले गर्न खोजेको हो भने पनि मैले बुझेअनुसार।
त्यही त, तपाईँ इन्डियामा नि सिक्नुभयो नि त होइन? इन्डियामा पनि एक वर्ष जति गर्नुभयो। इन्डियामा र यहाँ ड्रामा गरिराख्दाखेरि भिन्नता के पाउनुभयो दाइ?
भिन्नता त्यस्तो भिन्नता त होइन होइन, हामी त्यहाँको चिज र हाम्रो यहाँको चिज धेरै कनेक्टेड छ, अलिकति भाषा मात्रै फरक हो होइन, त्यो भाषा मात्रै फरक हो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर।
नभए चाहिँ बुझ्ने तरिकाहरू कल्चरमा पनि यत्तिकै रिच छ इन्डिया पनि हाम्रो जस्तै होइन। अनि त्यही हो, मलाई त्यति गाह्रो चाहिँ डिफ्रेन्स चाहिँ मैले भेटाइनँ, सायद छ होला, तर मेरो आफ्नो व्यक्तिगत खोज गर्दाखेरि चाहिँ त्यस्तो भिन्नता चाहिँ भेटिनँ, मलाई इजी नै लाग्यो।
हजुर। गर्ने टेक्निकहरू उस्ता उस्तै थियो?
अलिकति एडभान्स नै छ इन्डिया हरेक फिल्डमा होइन, त्यो हामीले देखि पनि रहेछौँ, थिएटरमा होस्, फिल्ममा होस्, अनि स्पोर्ट्समा होस्, सबै चिजमा रिच छ उनीहरूको।
हजुर।
हाम्रो हेरिकन त उनीहरूको त लार्ज छ नि त स्केल त, त्यो गरिराख्दाखेरि चाहिँ उनीहरूको एक्सप्लोर धेरै भएको छ।
हजुर।
दाइले इन्डियाको डिरेक्टरसँग पनि काम गर्नुभयो, नेपालको डिरेक्टरसँग पनि काम गर्नुभयो नि होइन? डिफ्रेन्स के पाउनुभयो दुई नेपाल र इन्डियाको डिरेक्टरमा?
हाम्रोले नेपाली बोल्थ्यो, उनीहरूले इन्डियन बोल्थ्यो,
होइन, मतलब सिकाउने कुराहरूमा पनि।
सिकाउने त उस्तै हो यार। अलिकति हाम्रोमा चाहिँ यहाँ कस्तो छ भन्दाखेरि स्कुलिङमा, एक्टिङको स्कुलमा अहिले त अस्कर आएको छ, फिल्म स्कुलहरू आएको छ होइन, तर एक्टिङ स्कुलमा चाहिँ हाम्रो 3 मन्थ बाहेक मण्डलाले अस्ति 2 इयर्सको जस्तो खोलेको थियो, तर त्यहाँ चाहिँ प्रपर स्कुलै छ, 3 महिना 3 वर्षको, जहाँ चाहिँ धेरै कुराहरू सिक्न पाइन्छ, बुझ्न पाइन्छ, एक्सप्लोर गर्न पाइन्छ भन्ने खालको कुराहरू चाहिँ हो।
होइन, डिरेक्टर चाहिँ अब मैले यहाँ जो जो चिजमा नि डिरेक्ट गरिरहेको छु उसको अन्डरमा मलाई चाहिँ एक्सप्लोर गर्न मन लाग्छ। कति कति चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जसले पढेर आएको छ सायद उसले डिरेक्ट गर्न नजान्ला कि, जे पनि हुनसक्छ नि त होइन। हुन कोही नयाँ छ उसले केही पढेको छ नि, तर उसको अन्डरमा काम गर्दाखेरि सायद धेरै कुरा एक्सप्लोर पनि हुने हो कि भन्ने कुराहरू, फ्लेक्सिबिलिटी भएर चाहिँ काम गर्दाखेरि चाहिँ राम्रो।
थिएटरले एक्टरलाई कति स्ट्रङ बनाउँछ?
थिएटरले चाहिँ not only for the actors, मेरो बुझाइअनुसार है, एक्टरलाई मात्रै नभइकन हरेक मान्छेलाई चाहिँ स्ट्रङै बनाउँछ जस्तो लाग्छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि पछिसम्म म भन्दै पनि गर्छु, हरेक मान्छेले आफ्नो हेल्थको केयर गर्नको लागि योगा जान्छ नि आजकल, पछिल्लो समय सबैले एकचोटि थिएटर चाहिँ सिक्नुपर्छ, बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ।
हजुर, हजुर।
अब एक्टिङ गर्नु नगर्नु उसको व्यक्तिगत कुरा हो, तर थिएटर गऱ्यो भने चाहिँ सायद उसले आफूलाई चिन्ने मौका चाहिँ अलिक पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अनि मलाई फर्स्टचोटि इन्टरेक्ट गर्दाखेरि पनि मलाई धेरै फेसिनेटेड भएको चिज नै त्यही हो। आइरहेको छ, सबैजना आफ्नो हिसाबमा काम गरिरहेको छ, कोही म्युजिक बजाइरहेको छ, पेन्टिङ्सहरू छ होइन क्लासमा। म त जुन स्पेसमा आउनुपर्ने त्यसमा आएको रहेछु भन्ने खालको पहिलोचोटि त्यो अनुभव चाहिँ भएको थियो।
जस्तै थिएटर एक्टिङ र मुभी एक्टिङ कतिको डिफ्रेन्स छ दाइ त्यसमा?
म त्यतिसम्म भन्ने क्षमतामा त पुगेको छैन म अहिले होइन, तर मेरो बुझाइअनुसार त्यति अलिकति टेक्निकल फरक होला होइन, तर त्यति डिफ्रेन्स चाहिँ हुँदैन कि छ पनि तर छैन पनि भनौँ न।
हजुर, हजुर।
अब थिएटरमा अलिकति एक्टर मिडियम भन्छन्, यता क्यामेरामा यता फिल्मतिर डिरेक्टर मिडियम पनि भन्छन् होइन।
हजुर।
अनि त्यहाँ धेरै चिजहरू हुन्छ। अब जस्तै यता हाम्रो थिएटरमा लाइट स्पट लाइट दिनु भने त क्लोज हानेको जस्तै हुनसक्ला होइन, त्यो चिजहरू कनेक्ट हुनसक्छ, त्यति डिफ्रेन्स चाहिँ लागेन।
हजुर।
म चाहिँ पहिल्यैदेखि के भन्थेँ भन्दाखेरि चाहिँ मेरो घर होला थिएटर, तर मेरो मामा घर हो फिल्म चाहिँ।
ए हजुर, हजुर।
हर कोहीलाई मामा घर जानु मन लाग्छ नि, मलाई पनि लाग्छ नि त मामा घर जाने, ढिलो चाँडो जाउँला तर जान्छु म भन्ने हिसाबले चाहिँ मैले चाहिँ यसरी कनेक्ट गरेको कि त्यति डिफ्रेन्स चाहिँ लाग्दैन है मलाई चाहिँ।
हजुर, हजुर।
किन एउटा एक्टरले उसले जहाँसुकै काम गरोस्, म्युजिक भिडियो, सर्ट मुभिज, फिल्ममा, थिएटरमा, तर उसले गर्ने चिज त इमान्दारपूर्वक त गर्नु पऱ्यो नि जहाँ केही गरे पनि। अलिअलि टेक्निकल चिजहरू चाहिँ थाहा चाहिँ पाउनुपर्छ।
हजुर।
म त धेरै भएको पनि छैन मेरो त, अब भर्खरै हुँदैछ, थाहा पाउँदैछ।
एक्टिङ दाइ कसरी सिकाइन्छ त्यहाँ थिएटरभित्र?
एक्टिङ सिकाइन्छ भन्दा नि मेन कुरा भनेको चाहिँ तिमीले या जो कोहीले आफ्नो बडीलाई चाहिँ अलिक मजाले चिन्यो भने उसलाई के गराउने भन्ने कुरा त हामीलाई थाहा हुन्छ नि त। त्यहाँ गएपछि कहिलेकाहीँ चाहिँ हामी पर्फर्म गर्ने भन्ने बित्तिकै हामी पर्फर्मेटिभ भइदिइहाल्छौँ। एक्टिङ भन्ने चिज भन्ने बित्तिकै एक्टिङ गर्न थाल्छौँ, जुन चिजलाई चाहिँ हामीले ब्रेक डाउन गरेर चाहिँ मेरो एक्जिस्टेन्समा अब वरिपरिको मान्छेहरू जसरी म कसरी लाइभली भएर चाहिँ सिचुएसनमा चाहिँ बग्ने भन्ने खालको कुरा हो। एक्टिङ सिकाइन्छ भन्दा नि एक्टिङमा गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्ने चिजहरूमा चाहिँ त्यसमा चाहिँ बढी वर्कआउट हुन्छ। अनि हामीले चाहिँ त्यो चाहिँ मिस गर्छौँ जुन बेस चिजहरू चाहिँ, अनि हामी एकैचोटि एक्टिङतिर अनि स्क्रिप्टतिर जम्प गर्छौँ क्या, डायलगतिर।
वर्कआउट के हुन्छ त्यहाँभित्र, के गराउँछ वर्कआउटमा?
हिँड्ने, सुन्ने, हेर्ने, देख्दाखेरि अचम्म लाग्छ, तर यही चिज हो जुन चाहिँ हामीले
हाँस्ने रुनेवालाहरू?
एक्ज्याक्टली पछिल्लो समय तिमी कहिले मजाले हाँसेको थियो, रोएको थियो या?
रोएको त याद छैन त्यस्तो अहिले, तर हाँस्न त जहिले हाँसिरहन्छौँ हामी त।
हो एक्ज्याक्ट होइन। म पनि कस्तो थियो भन्दाखेरि सानोमा म एकदम उहाँ उहाँ रुने कुट्यो, तर एक दिन म यसो रोएँ कि त्यो दाई मेरो वरिपरिको दाईले चाहिँ आज चाहिँ यो रोएछ है भन्ने खालको हुन्छ।
हजुर।
भेरिएसन त हुन्छ नि त, तिमी मनबाट हाँस्नु मनबाट रुनु भन्ने त्यो त फिल त गर्छौँ नि त हामीले, मेरो बडीमा के भइरहेको छ भन्ने कुरा।
हजुर।
अलिक एज आउँदै जाँदाखेरि हामी ब्लकेजेस बनाउँदै जान्छौँ, मेरो सोसाइटी हुनसक्छ, फ्यामिली हुनसक्छ, मेरो फ्रेन्ड्स हुनसक्छ, धेरैले ब्यारियर्स बनाउन सकेको हुन्छ। त्यो कुराले चाहिँ हो यस्तै यस्तै चिजमा चाहिँ हामीले ध्यान दिनुपर्छ, जसले गर्दा चाहिँ पछि एक्टिङ गर्दाखेरि चाहिँ एकैचोटि म आँसु झार्नु ठुलो कुरो होइन, तर आँसु झार्नुभन्दा अगाडिको मेरो प्रोसेस चाहिँ इम्पोर्टेन्ट हो। कहाँबाट चाहिँ मलाई ट्रिगरिङ पोइन्ट गर्यो, कहाँबाट चाहिँ मेरो बडीले चाहिँ रियाक्ट गर्न थाल्यो, खुट्टाको टो हुनसक्छ कि हात हुनसक्छ कि त्यो के हुनसक्छ, त्यो एटमोस्फियरले मलाई किन त्यहाँसम्म पुऱ्यायो भन्ने खालको कुराहरू चाहिँ
हुन्छ।
त्यो बुझ्नको लागि चाहिँ एक्टिङ क्लास नै चाहियो, नत्र नर्मल मान्छेले त गर्न सकिन्छ र?
नर्मल्ली नै सक्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि आफ्नो बडीलाई चिन्ने त्यहाँदेखि कति राम्रो छ थिएटर गरेको भन्दैमा, फिल्म गरेको भन्दैमा राम्रो एक्टर हुन्छ भन्ने पनि हुँदैन है फेरि। जुन चाहिँ म बिलिभ पनि गर्छु, जसले क्लास केही पनि गरेको छैन र मान्छे छ उसले राम्रो गरिरहेको हुन्छ। हामी जब सिक्दै जान्छौँ, थुपार्दै जान्छौँ ज्ञानहरू, अनि हामीलाई झनै अब अलिक टेक्निकल हुँदै पनि जान्छ है। मैले फर्स्टचोटि मैले पर्फर्म गर्दाखेरि म कतिको र थियो मेरोमा, पछि म गर्दै काम सिक्दै जाँदाखेरि अब त्यो रनेस बिलाउँदै गएँ क्या। त्यो चाहिँ थाहा चाहिँ हुनुपर्छ। हाम्रो साथीहरूसँग बस्दाखेरि हामी डिस्कस गरिरहेको छौँ, हाम्रो फर्स्टचोटि गर्दाखेरिको पर्फर्म कति ओरिजिनालिटी थियो, त्यहाँ कतिको र थियो, त्यहाँ बिग्री पनि बिग्रोस् भन्ने चाहिँ हरेक चिज हुन्छ नि त। अब हामी बिगार्न डराउँछौँ कि धेरै ठुलो काण्ड त गरेको होइन नि त, मिस्टेक त गर्नु पाएन, त्यो मिस्टेकबाट सिक्ने कुरा हो। तर अहिले चाहिँ धेरै कुरामा अलर्ट रहन्छौँ कि भन्ने खालको कुरा हो।
यत्रो गरिसक्यो अब पनि यहीवाला भयो भने त भन्ने कुराले गर्दाखेरि नि होला।
हो, हुनसक्छ। हरेकको आफ्नो चिजहरू काम गर्दै जाँदाखेरि त्यो कुरामा नि ध्यान चाहिँ दिनुपर्छ।
त्यही त हो नि होइन, सबै कुराहरू अब एक्सपिरियन्सले गर्छ जे कुरा पनि।
अनुभव चाहिँ लिनु जान्नु पर्यो जो कोहीसँग पनि फेरि।